केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, केटीहरू ऱ्याङ ऱ्याङ मुस्ताङमा। बिहान बिहानै मुस्ताङ जाने भनेर आत्तिँदै उठेको थियौँ त, तर सोचे जतिको छिटो पनि हामी हिँडेनौँ। लगभग कति बजे?
8 बजीतिर हामी हिँडेको थियौँ। 8 बजीतिर हामी पोखराबाट यता लागिसकेको।
8:30, 8 बजीतिर चाहिँ पोखराबाट हामी निस्क्यौँ। अहिले चाहिँ टक्क 9:30 जति भयो होइन। यहाँनिर टक्क खाजा खानाको लागि रोकेको छ। जस यहाँ भ्यू पनि राम्रो छ।
एकदम राम्रो भ्यू छ,
कस्तो लागिरहेको छ? एक्साइटेड छौ तिमी?
एकदम एक्साइटेड। अब हामी चाहिँ यहाँबाट सायद बागलुङ मन्दिर कालिका जान्छौँ होला, त्यही कुरा गर्नुभयो।
बागलुङ होइन, आज चाहिँ हामी
मार्फा बागलुङ कालिका नि घुम्न लाने जस्तो कुरा गर्नुभयो।
मार्फामा गएर टक्क लाएर कर्याप्प लाएर चाहिँ रक्सी होइन स्याउ के स्याउ, काँचो खाले स्याउ चाहिँ यस्तो मिठोसँग
मार्फाको रक्सी खाएर होला। आहा,
गर्नुपर्छ। ओके खाने हो?
ओके खाने हो।
खोइ त हाम्रो खाजा आएन, हिँड्नु लागिसक्यो यहाँ दाइहरू।
गाइज हामी चाहिँ यहाँ अर्डर लिने दिएर बसेको धेरै नै टाइम भइसक्यो, अझसम्म आएन। अनि भोक लागिरहेको बेलामा अब के गर्ने के गर्ने भयो। अब हामी भ्लग स्टार्ट गरिरह, हजुरहरूले इन्जोय गर्नुभयो होला पक्कै नै हेरेर होइन। र
धेरैजनाले त मलाई कति सराप्नु भयो भन्ने मलाई मात्र थाहा। सो गाइज हामी चाहिँ फाइनल्ली बागलुङ कालिका मन्दिर अगाडि आइसक्यौँ पार्किङमा। बागलुङ भन्ने ठाउँ होइन, बागलुङ त म आएको थिएँ सानोमा पहिला धेरै अगाडि। अब यहाँनिर चाहिँ जस यहाँनिर खतरा खान त पुल, लङ्गेस्ट पुल, एकदम बवाल।
गाइज बागलुङ चाहिँ मेरो गाउँ हो होइन,
म लगभग 8-9 वर्षको हुँदाखेरि आएको थिएँ दाईहरूसँग।
आधी घन्टा जति
अनि आज अब जस बाटोमा त परिरहेको, अघिल्लोचोटि मुस्ताङ जाँदाखेरि यताउता जाँदाखेरि चाहिँ बाटोमा देखिरहेको पुल हो। अब चाहिँ आज चाहिँ जानुपर्छ। अब
गाइज बागलुङ चाहिँ सबैजना भिजिट गर्न आउनु होला, मेरो गाउँ हो। मलाई चाहिँ आउनु बित्तिकै एकदम रमाइलो, आफ्नै भए जस्तो लाग्छ।
ए त्यस्तो है, आम्मा मामा त्यस्तो पो रहेछ।
या
गाउँमा घुम्न पढाउने, आफ्नो गाउँमा घुम्न बोलाउने गाइस, आफू चाहिँ नहुने, आफ्नो गाउँमा नबस्ने। गाडीमा जाने? ल गाडीमा जाऊँ। गाडीमै जानु पर्यो नि, कहाँ हिँड्नु?
उहाँहरू हिँडेर आउनुहुन्छ त्यहाँ धमिङ पुलमा, हामी ट्याक्सी।
ल जाऊँ जाऊँ। मन्दिरमा नि हिँड्नुपर्छ है एकछिन त।
यो यस्तो होइन, गाह्रो होइन त।
के चाहिँ?
ए त्यो नआउनु गाह्रो होला।
उहाँहरूले अघि यस्तो फोलिङ गर्दा भएन त।
आनन्द आउँछ यहाँबाट अलिकति भित्र ठ्याक्क बजारमा जान पाएपछि ओहो हो, आफ्नै घर जस्तो। हुन त आफ्नै घर हो, आफ्नै ठाउँ हो होइन, सबै हुनुहुन्छ मेरो परिवार, मेरो के भन्छ खलकहरू।
सो गाइज अब चाहिँ हामी जाँदैछौँ टक्क लाएर हाम्रो लङ्गेस्ट पुल, लङ्गेस्ट ब्रिजमा होइन। दाइले हामीलाई गाडीमा लिएर आउनुभयो, कहाँ हिँड्नु होइन, घाम घाममा दुःख गरेर हिँड्नु त भएन। अब टक्क हामी गाडीमा चढेर कताबाट हो दाइ जाने हामी? कताबाट हो पुलतिर? यताबाट हो? जाम जाम जाम, let's go let's go. के हो के हो, गाडी उडाइदियो लाग्यो, स्कर्पियोले धन्नै उडाइदिएको। मान्छेहरू त धेरै हुँदो रहेछ नि त पुलमा त, घुम्नै आएको हुन् कि साँच्चीकै काम परेर आएको हुन् कि के हो कुरा। सो गाइस फाइनल्ली म त कुस्माको यत्रो यो ठुलो लामो पुलमा आएको छु। यहाँबाट हेर्दाखेरि त एकदम सानो सानो देखिँदो रहेछ सबै मान्छेहरू, एकदम डर लागिरह। यहाँबाट त अब म आँखा चिम्म गरेर हेर्दा पनि मैले भर पाइरहेन, कान पनि सुन्न छोडिसकेँ मैले त। गाइस डर लाग्छ जस्तो भयो मलाई त, तर खासै अब म के गर्नु के नगर्नु भयो यार, कसम लास्टै डर लाग्यो। सो गाइस फाइनल्ली म त एक्कासी यो कुस्माको यत्रो लामो यत्रो ठुलो पुलमा आइपुगेँ। यहाँ बिचमा आएपछि त एक्कासी मुटुले ठाउँै छोड्न थालिसके जस्तो धडक धडक गर्दै धड्किन लागिरह। कसम गाइस हेर्नु त कति लामो छ मा कसम। यहाँबाट त तल हेर्दाखेरि मान्छेहरू पनि कति साना साना देखेका हुन्, कति टेन्सन। आमा नि आमा कस्तो टेन्सन भयो। बिचमा आएपछि त एक्कासी ट्याक्क मेरो खुट्टा लग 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 काम्न थाल्यो। यता जाऊ भने पनि 10 मिनट लाग्छ, यता जाऊ भने पनि 10 मिनट लाग्छ। अब यहाँबाट गयो भने चाहिँ 3 मिनटमा खस्न सकिन्छ जस्तो लाग्यो मलाई। सो गाइस हामी चाहिँ यति बेला कुस्माको बागलुङको दुईटा बागलुङ र पर्वत जोड्ने कुस्माको पुलमा आएको छौँ।
बागलुङ र पर्वत जोड्ने कुस्माको पुल होइन कि बागलुङको
के को पुल हो त, के को पुल हो यो? यता र उति के हो के हो के हो?
बागलुङ र पर्वत
त्यसै त म यहाँ डराएर केही बोल्न सकिरहेको छैन, झन् दिमागले पनि काम गरेर। यहाँ तल हेऱ्यो भनेदेखि पनि मलाई यहाँबाट सिधै खस्यो भने त बाँचिँदैन होला त। यहाँ बाँचिन्छ दाइ, यहाँबाट खस्यो भने त पानी पनि भन्न पाइँदैन यार। म आत्तिरहेको त्यही माथि अनि यहाँ दिमागले काम नगरे बेला कुस्मा पार्वत बागलुङ पुस्मा के के हो के के हो, कस्तो टेन्सन भए। यस्तो टेन्सन हुँदा नि बिहोस हुँदिन त के भएको।
ओ my God, wow, कस्तो राम्रो। My God, view भनेको तिमी होइन, सरी।
सर्प देखिएछ यहाँनिर, सर्प। कता हो टोइलेट?
भयो भयो
जोगी भयो भने
ल ल अब यता हेत्तेरी कति डराएको भनेको त सर्प आइदिन्छ।
जान्न।
आयो कि आयो सर्प।
यतापट्टि चाहिँ दामी रहेछ झरना होइन। हाम्रो गाडी एकछिन अब अलि बढी नै तातिसक्यो नि त हिँड्दा हिँड्दा, त्यही भएर एकछिन गाडीलाई पनि रेस्ट, मान्छे पनि रेस्ट। म चाहिँ यसो फ्रेस हुन जानु पर्यो। यहाँनिर त खतरा खतरा कुकुरहरू छ, कता घ्याप्पै खाइदिने एकै गाँसमा। ओहो बाघै जस्तो हो त। कुकुरले त टोक्दैन नि है, चोर हो भनेर घ्याप्पै टोक्दैला भने डर फेरि। नटोके हुन्थ्यो, नटोके हुन्थ्यो। केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, पैया रुपैयाँ मुस्ताङमा, आ केटाहरू ग्याङ ग्याङ मुस्ताङमा भन्ने दिन आउँदैछ। गाइज हामी चाहिँ मुस्ताङ जाने बाटोको है आधा उधी अब लगभग आइसक्यो भनौँ। अब खाना खान जान्छौँ एकैछिनमा। यतातिर टक्क लाएर बाख्रा साख्रा जे होस् होइन, अलिअलि मुस्ताङवाला भाइब चाहिँ हान्न थालिसकेको छ मलाई है भित्रैबाट। केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, केटीहरू ऱ्याङ ऱ्याङ मुस्ताङमा, पैसा रुपैयाँ ओछ्यानमा, केटाहरू ग्याङ ग्याङ मुस्ताङमा भनेर गीत गाउने दिन अब खासै टाढा छैन छैन छैन। के भन्दै थिइस् रे? तँलाई मैले कतिचोटि भने ए भाइ मुस्ताङ हिँड मुस्ताङ हिँड, मानिस त। ए तँलाई मैले भनेको थिएँ कि थिइनँ मुस्ताङ जाम भनेर? अह माने थिइनस् होइन। ल हेर अहिले एकैछिन हेर न, यहाँ त सुरु मात्र त भएको छ, यो कट्टु देखायो भन्लास्, फेरि यताको झरना चाहिँ देखायो है। भर्खर सुरु भयो, भर्खर सुरु भयो। अब यो छोटो जिन्दगीमा यात्राहरू अझै कति कति के छ, अब रमाइलो भएको छ नि होइन। सो गाइज अब चाहिँ हामी टक्क लाएर जानेछौँ मुस्ताङतिर। अगाडि होइन यो कुकुरले तिमीलाई टोक्यो भने खिचिदिनु पऱ्यो नि त भिडियो। हिँड न हिँड न, अहिले यत्रो मान्छे खाइदिएला यत्रो कुकुर। सुटुक्क हिँड है सुटुक्क। हेत्तेरी जङ्गलको राजा शेर, मुस्ताङको राजा यो भात खाएको छैन होइन। हाम्रो गाडीले पनि अब त भोक लागेर आ गरेर बस्न थालिसक्यो। गाडीको जस्तो हालत हाम्रो पनि त्यस्तै हालत। त्यसै त पातलो मान्छे, अब झन् कति पातलो हुने हो म। अब हामी कता गइन्छ दाइ?
हामी अब खाना खान गइन्छ,
खाना खाएर अनि चट्ट मुस्ताङको यात्रा सुरु हुन्छ आज मार्फासम्म है।
हामी यहाँ रोप्से झर्ना हेरिन्छ। आज
आज हामीसँग धेरै मान्छे हुनुहुन्छ होइन गाडीमा। हामीसँग उता अगाडि अङ्कल, यता आन्टी, सबैजना हुन्छ। सबजनाले welcome छ है भ्लगमा। के भन्ने अङ्कल नभन्ने रे, के भन्ने हो। सो गाइज हामी चाहिँ फाइनल्ली रुप्से झरना आइसकेको छौँ। अब चाहिँ हामी टक्क लाएर अलिकति मौसम चिसो चिसो छ। कान्छा के छ खबर?
This is so cold. ठिक छ खबर।
This is so cold, लास्टै जाडो। फाइनल्ली हामी चाहिँ रुप्से झरनामा आइसकेको छ होइन। यतापट्टिबाट यहाँनिर यस्तो मजाको झरना बगिरहेको छ। यसलाई चाहिँ धेरै जसो बाहुबली झरना हो कि झरना भनेर पनि चिनिँदो रहेछ है। उहाँ आकृतिजीको भ्लग हो यो चाहिँ। तिम्रो भ्लग के हो कि? भ्लग युट्युबमा गर्ने भने मुस्ताङ जाने भ्लग के हो पारा ल?
गाइज भ्लग चाहिँ मेरो हो अनि यो भ्लग बनाइदिने चाहिँ अनिस चापागाई हो। सो त्यही हो।
फाइनल्ली मुस्ताङमा आइपुगिसक्यो गाइज। अब त यस्तो चिसो यस्तो जाडो रहेछ नि यहाँ माथि। यहाँको त भाइबै अलग छ गाइज, भाइबै अलग छ के कसम। बाइकमा आउने सपना थियो, पैसा भएन। गाडीमा आउने सपना थियो, गाडी नै छैन। अब गाडी भाडा तिरेर चाहिँ नि बुक गरेर आएको छु। बुक गर्न जाँदा चाहिँ एकदम सोचेर बुझेर बुक गर्नु होला, राम्रो ठाउँबाट बुक गर्नु होला।
वहाँबाट चिनिरहेको छ। मलाई चिनेर बाई खाइसक्यो होइन मुस्ताङमा एकचोटि। हजुरहरू पनि गाडीको लागि यसो कतै टुर जाने सोच्दै हुनुहुन्छ भने चाहिँ हाम्रो एडभेन्चर नेपाललाई सम्झिनु होला। स्ट्रिट नम्बर 15मा रहेको छ एडभेन्चर नेपाल। एकदम मजा भयो हाम्रो यो राइड चाहिँ है। हजुरहरू पनि कतै नेपालभित्र बाहिर चाहिँ लिएर जाँदैन, लिएर जानु हुँदैन रे, नेपालभन्दा बाहिर चाहिँ लिएर जानु हुँदैन रे। नेपालभित्रै कतै टुर जाने सोच्दै हुनुहुन्छ भने चाहिँ पोखरा स्ट्रिट नम्बर 15मा रहेको एडभेन्चर नेपाललाई सम्झिनु होला। ओके
सो गाइज फाइनली मुस्ताङ पनि आइपुग्यो। दाइ हेर्नु मलाई हेरेर हाँस्नु आयो। अघिसम्म यो बहिनी कस्तो नाटक पार्दै अहिले के गर्यो भनेर
के छ?
हामी नाटक पारेको भन्ने है, त्यही त अब बिरामी हामीसँग आएको मान्छे बिरामी हुँदा हामीलाई टेन्सन भएको
र होइन कि हिजो के अरे अशोक दाइले भन्नु नि त के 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 भन्नु म त
तेरो त्यो नसोचे हुन्न, बिर्सिदिएँ कि त्यसलाई। ओइ के हो यो?
ओ त्यो चढौँ न।
चढ
ओ याक हो यो, याक।
रियल होइन?
यो रियल हो, रियल हो, होइन हो, रियल हो।
रियल होइन, मूर्ति हो के? रियल होइन?
होइन
कहाँको रियल हुन्छ नि?
रियल होइन।
फोटो खिच्ने खाले हो। जाउँ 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 अगाडि जाउँ।
ए यो रियल हो कि फेक हो?
एक लिटर दुध बराबर के रहेछ पैसा? एक लिटर दुध बराबर।
रियल जस्तो भयो। फ्रीमा चढाइदिन्छु, रेलमा चढ्नै भए म
वाउ। सो गाइज
कान सुन्दैन, भात खाँदैन,
सेम देखियो है,
तर सेमै बनाएर राख्नुहुन्छ रहेछ फोटोको लागि टक्क लाएर चल्दियो अरे।
यहाँ हेर न।
है।
ओके गाइज हामी चाहिँ फाइनली मार्फा आइपुगिसकेछौँ। आज चाहिँ यति धेरै गाडीको भिड हो अहिले यो मुस्ताङ आउने सिजन भएर। अनि उतानिरको यो यहाँबाट चाहिँ हामी मार्फा गल्ली छिर्छौँ, मार्फा भिलेज हामी जाँदैछौँ।
देखाउन यता। सो गाइस यहाँ मुस्ताङमा त आइयो, यस्तो जाडो छ यहाँ, यस्तो काहीँ चिने होइन, केही गरे होइन, पिसाब फेर्न नि मल्ला पिसाब फेर्ने ठाउँै छैन यार।
ओके गाइज हामी चाहिँ फाइनली मार्फा भिलेजमा इन्ट्री गर्दैछौँ।
ए घोडामा चढेर राइड हान्नु पर्ला। टोयलेट त लाने भन्दै हुनुहुन्छ होइन, तर सेतो घरमा रे, उहाँको सेतो घरमा रे, ऊ पछाडिको। अब एक घन्टा कुरा भाइ तिमीलाई टोयलेट पुऱ्याइदिन्छु भने अब उता गइन्न होला त, अब एउटा पेन्ट किन्न सस्तो पर्छ जस्तो लाग्यो। मौसम पनि बवाल, मैले चितवनमा कहाँ पाउनु त यस्तो मौसम। अब फर्किन्न होला त म चितवनतिर, त्यतैतिर बस्ने अब। ओहो, स्याउको बुटोलाई यति नजिकबाट पनि देख्न पाइँदो रहेछ।
तर स्याउै देख्न पाइएन।
हाम्रो त चितवनमा त के हो, चितवनमा त त्यो मकैको बुटोहरू मात्रै देख्न पाइन्थ्यो, यहाँ त यस्तो नजिकबाट।
स्याउ दाइ स्याउ
यता बाहिरको त सब खाइसकेछ नि त मान्छेहरूले है।
टिप्न जाऊँ।
कता यतै हो त जेरी गल्ली?
ओइ उ त्यो स्याउ टिप्दिउँ।
कतिको भित्र हो?
अहिले टिप्न मिल्दैन, भोलि
अहिले नटिपौँ न, अहिले भाग्ने बेला टिप्ने के, अहिले जाँदाखेरि भाग्नुपर्छ नि त त्यतिखेर।
यहाँ परम छ क्या यता फेरि
तल उए तल हेरेर नहिँड्दाखेरि फेरि जे पनि हुन सक्यो।
ऊ त्यो के हो
अब ठाउँले च्यालेन्ज हानेपछि के गर्नु त होइन, हान्नु पर्यो।
दाइ? त्यो
कस्तो कस्तो ड्रेसहरू हुने हो यहाँ?
घरै यस्तो हुन्छ नि भिडियो बनाउनलाई, घरै यस्तो हुन्छ नि।
सबै यही ब्लू कलरको मात्रै हो?
ऊ लाइट बल्ल त नि
हजुर। अनि कसरी छ नि यो लगाएर यो फोटो खिचेको भिडियो बनाएको? पर कपालको कि एउटाको चाहिँ?
कति रे?
एउटाको 300। कति मिनटको हो कि कस्तो हो?
300।
जति बनाउनु
घर लान पाइएन त्यति हो? कहाँनिर गर्ने त आकृति?
त्यो भित्र छिरेको वाला भिडियो बनाउँछ नि कता?
यहाँ ड्रेस लगाउने त्यहाँ छिर्ने।
रामु
हे तेरि, यो कुकुरहरू पनि मै आएको बेलामा फेरि मै खुट्टामा टोक्न आउनु पर्ने। कस्तो खाले, कतिखेर म जेरी गल्ली आउँछु र मलाई टोकौँला भनेर बस्या क्या हो यहाँको कुकुरहरू।
कस्तो पनौती लाग्यो हट के हो, खालि मात्ने। एउटा कुकुरले लखटिरह, फेरि अर्को कुकुरले पिछा गरिरह। ल यहाँ छिटो, कति मातेको है। रासुके भुत्ला र पङ्खहरू हुन्छ त धेरै त। के हो गाइस, के हो कुरा खास? मुस्ताङ त धेरैचोटि आइयो, तर यो अब जेरी गल्ली चाहिँ फर्स्ट टाइमै हो मेरो।
जेरी गल्ली जेबी गल्ली होइन।
जेरी ओ यता नि हुँदो रहेछ त, यस्तो कहाँबाट आउँछ यहाँ? यहाँ पनि यस्तो ई रिक्सा हुँदो।
धेरैचोटि मुस्ताङ आएको मान्छेलाई जेरी गल्ली भने त थाहा रहन्छ अनि हामीले कति धेरैचोटि आएको भनेर।
दाइ अब हामी अब दाइ अब महिनामा 15-16 चोटि मुस्ताङ आउने मान्छेको अगाडि त के धेरैचोटि आयो भन्नु मिलेर, त्यही पनि धेरैचोटि त अब आइन्छ कहिलेकाहीँ वर्षमा एक दुईचोटि। यहाँ चाहिँ फर्स्ट टाइमै हो जेरी गल्ली आउन मन छ, मन थियो आइयो। अब टक्क लाएर चाहिँ यहाँ आएर चाहिँ यहाँ आइसकेपछि चाहिँ लगाएर के शेर्पा ड्रेस भन्छ के भन्छ दाइ, शेर्पा ड्रेस लगाएर टक्क लाएर शेर्पा र शेर्पिनी बनेर भिडियो त खिच्नु पर्यो।
ओहो बाउनी शेर्पैनी भन्दा कस्तो देखेला।
नाक चुच्चो भएको शेर्पा। सो गाइज हजुरहरू देख्न सक्नुहुन्छ होइन मुस्ताङको माहौल। मुस्ताङमा त यहाँनिर चाहिँ टक्क हाम्रो जेरी गल्ली छ नि त। जेरी गल्ली चाहिँ पुरै बवालै पपुलर रहेछ है जस मुस्ताङमा। मुस्ताङ आइसकेपछि सबैजना जेरी गल्लीमा नआइकन त अब जाने कुरो पनि भएन होला, त्यही भएर पनि उहाँ चाहिँ दुईजना हुनुहुन्छ, दुईजनाले हामीलाई एकदम हेल्प गर्नुभयो होइन यहाँ भिडियो सिडियो बनाउनलाई यताउति। हेत्तेरी यो जेरी गल्लीमा आएर ती 300 रुपियाँ खर्च गरेर यो ड्रेस किनेर लगाएको, टाढै 3 कोस पारीबाट बाहुनको बच्चा हो भनेर चिनिदिइहाल्छ यार। त्यही माथि कोही छैन, एक्लै आएको गाइस है। मुस्ताङमा आउनु पर्ने रहेछ, कपल्स भएर आउनु पर्ने रहेछ यस्तो यो ड्रेस लगाएर टक्क भिडियो बनाउनलाई। अब एक्लै भए पनि मजा गर्नलाई कसैले रोक्दैन, त्यसैले म पनि के कम रोक्नु, तपाईँहरूलाई म आफ्नो देखाउँछु कला। एकैछिन है, एकै मिनट, यो माइकलाई मिलाउँछु पहिला, रोक्नु ल। के कम होइन हामी पनि रोक्नु। अनमोल दाईको के थियो यार त्यो गीत, रोक्नु है। टोलाइरहे एकान्तमा यो हावालाई हेरेर। ओए को माथिबाट हेर्ने पागल, माथिबाट हेरिरहेको रहेछु लुकेर बिल्ला यार। म कन्टिन्यू गर्छु। यो हावालाई सोधिएर न को लुकेर हेर्ने तिमी फटा मान्छे। बाई। अप्पर मुस्ताङमा आएर चिया किनेर खाएको, खान पाएन, एक सुर्पी नखाँदै पुरै चिसो भइसक्यो यार चिया त। अरूहरूले यही ड्रेस लाउँदा पनि कति सुहाएर उखुमै राम्रो देखिन्छ होइन, धेरै धेरै लाइक आउँछ। मैले लाउँदाखेरि यस्तो छ पारा, अनुहारको पारा यस्तो छ, लाइकको पारा त्यस्तो छ है। हेर्नु तपाईँहरू आफैले। जेरी गल्लीमा आएर अनमोल केसी बन्छु भनेको बिहारको देशी